हेलो साथीहरू, गुड मर्निङ सेवा। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी यो खोपाचागु भन्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ चरीकोट हो, तर यता काम परेर चाहिँ हामी चाहिँ खोपाचागुतिर, थामेचागुबाट खोपाचागुतिर आइपुगेका छौँ। हामी चाहिँ आज चरीकोट जान्छौँ। हेर्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ यति राम्रो राम्रो भ्यू भएको ठाउँहरू छ अनि कति राम्रो ठाउँहरू छ। हाम्रो चाहिँ दोलखाको चाहिँ इच एन्ड एभ्री प्लेसेसमा चाहिँ यति राम्रो ठाउँहरू छ साथीहरू, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ।
देउढुङ्गा जाँदाखेरि ऊ त्यो डिलमा पुग्नुपर्छ माथिल्लो।
हामी चाहिँ देउढुङ्गा जाँदा चाहिँ यताको डिलमा पुग्नुपर्छ रे। यतातिर हेर्न सक्नुहुन्छ साथीहरू, यति राम्रो भ्यू छ। यहाँ चाहिँ हामीलाई चाहिँ अलिकति ढिलो हुनेवाला छ, किनकि काम बनिसकेको छैन अहिलेसम्म। तर पनि हामी चाहिँ यो ठाउँको सुन्दरताले चाहिँ इन्जोय गरिराखेका छौँ। हामीले चाहिँ ओहो बोर भयो भन्ने पनि भएको छैन। अनि सबैजना चाहिँ यहाँ बसेका छौँ। अब चाहिँ साथीहरू, हामी चाहिँ सुनखानी चाहिँ पुग्न लागेका छौँ। सिसा गोलाइ कटेर चाहिँ हामी चाहिँ सुनखानीतर्फ चाहिँ अघि बढ्दैछौँ साथीहरू। हाम्रो हेर्न सक्नुहुन्छ, अगाडितिर यस्तो राम्रो भ्यू छ हाम्रो दोलखाको चाहिँ। वाउ, यस्तो राम्रो खेततिर हरियो छ, उतातिर बादल पनि लागेको, टक्क वन जङ्गल पनि रहेको छ। अब चाहिँ हामी चाहिँ मेलघुम्ती लगभग पुग्न लागेका छौँ साथीहरू। पहिला हामी एसईई दिने टाइममा चाहिँ यही सुनखानीमा चाहिँ बसेर एसईई दिएको थियौँ, त्यही भएर यो ठाउँ चाहिँ मलाई एकदमै राम्रोसँग थाहा छ। अब चाहिँ हामी चाहिँ मेलघुम्ती पुग्न लागेका छौँ साथीहरू। यो चाहिँ मेलघुम्तीको चाहिँ मेन बजार भन्नु पर्ला यसलाई चाहिँ। यहाँ चाहिँ बजार जतिकै भएको छ अहिले चाहिँ। पहिला चाहिँ सानो सानो घरहरू मात्रै थियो, तर अहिले बजार भएको छ। यहाँ चाहिँ बाँसुरी कटेज भनेर भन्छन्। यहाँ चाहिँ बाँसुरी बाँसले बनेको कटेज, त्यही भएर बाँसुरी कटेज भनिन्छ। अब हामी अगाडि बढ्दैछौँ। अब हाम्रो चाहिँ कालीनाग मन्दिर आउनेवाला छ। कालीनाग मन्दिर कटेर चाहिँ हामी गाउँपालिका पनि कट्यौँ र त्यहाँबाट यहाँनिर चाहिँ पुलिस चौकी पनि छ हाम्रो गाउँको, कालिन्चोक गाउँपालिका। गाउँपालिका पनि कटिसकेका छौँ साथीहरू हामी चाहिँ। त्यसपछि अब चाहिँ हामी यहाँबाट चाहिँ सोती हुँदै हामी चाहिँ कटुवा चौरको लागि अगाडि बढ्दैछौँ। कटुवा चौर पनि एकदम रमाइलो ठाउँ छ। यो चाहिँ सम्म परेको ठाउँ, एकदमै बढी धान उब्जाउ हुन्छ यो ठाउँमा चाहिँ। यति राम्रो भ्यू साथीहरू हेर्न सक्नुहुन्छ। ओ my God, यस्तो राम्रो हाम्रो दोलखा यस्तो राम्रो छ कि साथीहरू, तपाईँहरू बर्खामा होस् या हिउँदमा होस्, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ हाम्रो दोलखामा चाहिँ जतिखेर, इच एन्ड एभ्री प्लेसेस क्या। अनि यो चाहिँ हाम्रो चाहिँ कटुवा चौरको बजार हो साथीहरू। यता चाहिँ मकै सुकाइराखेका छन्। अहिले चाहिँ धेरै घाम लाग्छ नि त, त्यही भएर चाहिँ यहाँ मकै चाहिँ सुकाउँदैछन् मान्छेहरूले। अब हामी दोलखा आइपुग्न लाग्यौँ साथीहरू। यो चाहिँ हाम्रो दोलखामा चाहिँ दोलखा मन्दिर छ भनेर तपाईँहरूलाई थाहा छ होला। अब चाहिँ हामी अगाडि बढ्दैछौँ। दोलखाको मेन बजार चाहिँ आइपुग्न लागेका छौँ साथीहरू। यहाँबाट चाहिँ चरीकोट जाने आउने सबै अटोहरू लाग्ने गर्छ, ट्याक्सीहरू पनि यहीँ लाग्ने गर्छ। यो गेटबाट चाहिँ तपाईँहरू दोलखा मन्दिर जान सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी अब चरीकोट आइपुग्न चाहिँ लगभग 5-6 मिनट लाग्छ हामीलाई यहाँबाट चाहिँ चरीकोट जानको लागि चाहिँ। दोलखा एकदम राम्रो छ, रोडहरू पनि एकदम राम्रोसँगले बनाएको छ, सबै राम्रो छ दोलखातिर चाहिँ, हावापानी एकदम राम्रो छ। यो चाहिँ दोलखातिर र चरीकोट जाने बाटो छ। यतातिर चाहिँ वसन्त ऋतुमा चाहिँ यति धेरै घरहरूमा चाहिँ फुल फुल्ने गर्छ साथीहरू। ओ my God, त्यतिखेर तपाईँहरू वसन्त ऋतु भनेको चैत वैशाखमा आउनुभयो भने यति राम्रो हुन्छ यताको ठाउँ चाहिँ। फाइनल्ली म चाहिँ चरीकोट आइपुगेको छु साथीहरू। म चाहिँ रुममा आइपुगिसकेको छु।
हामी चाँगुबाट चरीकोट आइपुगिसकेको छु। एकदम बाहिर चाहिँ पानी परिराखेको छ। म चाहिँ आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो जहाँ कहीँ देख्नुहुन्छ सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र लाइक कमेन्ट गरिदिन चाहिँ नबिर्सिनु होला साथीहरू। बाई।